अनुरोध गर्न चाहन्छु, बालेनज्यू, स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्की बनाएर गाड्छु भन्नु सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ।
दर्शक पनि यतिखेर बानेश्वरमा देख्न सक्नुहुन्छ कुलमानको पक्षमा यतिखेर आन्दोलन गरिरहेको समर्थकहरूलाई रोकिसकेपछि यतिखेर ब्यारिगेट नै यतिखेर तोड्नको लागि उहाँहरूले लात हानिराख्नु भएको छ र प्रहरीले यो नियन्त्रण गर्नको लागि कोसिस गरिराख्नु भएको छ।
किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे। यो सरकारलाई दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचार नहुन्, भ्रष्टाचारको लागि पर्साई गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज।